25,000 तलब, 15 जना कर्मचारी आवश्यकता, कुनै अनुभव नचाहिने एउटा यस्तो खालको भ्याकेन्सी खुलेको छ। यसको बारेमा हामी छलफल गर्छौँ। हजुरले +2 गर्नुभएको छ, कुनै अनुभव छैन, तर अलिकति केही कुराहरू सेयर गर्न जान्नुहुन्छ, बोल्न जान्नुहुन्छ भने तपाईँहरूका लागि यो भ्याकेन्सी अर्थपूर्ण रहन सक्छ। यसको बारेमा हामी डिटेलमा छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुको निम्ति अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्ना प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन नाम चाहिँ एबिपिओ कम्पनी रहेको छ। यो चाहिँ इन्फर्मेसन र टेक्नोलोजीसँग सम्बन्धित कामहरू गर्छ र एउटा अन्तर्राष्ट्रिय स्तरको कम्पनी हो जसले एजुकेसन र टेक्नोलोजीसँग सम्बन्धित आफ्ना सर्भिसहरू चाहिँ इन्टरनेसनल लेभलमा बेच्ने गर्छ भनेको छ। क्लाइन्ट सर्भिस एक्जिक्युटिभ भनेर यो नाइट सिफ्टको लागि चाहिँ कर्मचारी चाहिएको छ। इन्ट्री लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 15 जना यहाँले हेर्न सक्नुहुन्छ र यो चाहिँ फुल टाइम पेप्सीकोला काठमाडौँको लागि रहेको छ। यहाँले स्यालेरी 25,000 आफै हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको छ र जुलाई 23 सम्म हामीले यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ। झन्डै एक महिनाको टाइम फ्रेम रहेको छ अप्लाई गर्नेका निम्ति। र एजुकेसनमा चाहिँ हायर सेकेन्डरी लेभल +2 गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। एक्सपिरियन्स not required भनेको छ, तर हामीसँग कम्युनिकेसन गर्न सक्ने स्किल, प्रेजेन्टेसन स्किल होइन, एकदमै लिसनिङ स्किल र कोल्ड कलिङ स्किल चाहिँ चाहिन्छ भनेको छ। र एजुकेसन इन्टरमिडिएट मैले भने र योभन्दा अगाडि चाहिँ अलिकति कस्टमर सर्भिसमा काम गरेको भए बेटर हुन्छ भन्ने खालको कुराकानी रह्यो। यो कस्टमर्सहरूलाई चाहिँ नि एउटा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने स्किल चाहिन्छ, इङ्ग्लिस र नेपालीमा भनेको छ। प्रब्लमहरू सल्भ गर्न सक्ने स्किल पनि चाहिन्छ र यो एकदम इन्फर्मेसनहरू, एकुरेट इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने हुन्छ र टाइम म्यानेज गरेर काम गर्नुपर्ने हुन्छ। नाइट सिफ्टको लागि भएको हुनाले 7:45 PM to 4:15 AM चाहिँ काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यो 3 महिनासम्म तपाईँहरूलाई एउटा ट्रेनिङ दिइन्छ र इन्टर्नको रूपमा काम गर्ने अवसर प्रदान गरिन्छ र यो भनौँ न परीक्षण काल हुन्छ, त्यसमा तपाईँले स्यालेरी 20,000 हुन्छ भनेको छ र त्यो अवधि पछाडि चाहिँ तपाईँको स्यालेरी 25,000 हुन्छ र अन्य आकर्षक सेवा सुविधा पनि हुन्छ र यो चाहिँ काठमाडौँको लागि हो भनेर भनेको छ। अब के के काम गर्ने हो त नि भन्दा जुन कस्टमर्स छन् युएसए अथवा इन्टरनेसनलको कस्टमर्सहरू छन्, ती कस्टमर्सहरूलाई सर्भिसहरू प्रोभाइड गर्नेका निम्ति कम्युनिकेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ र कस्तो खालको सर्भिस कस्टमर्सहरूले रुचाउँछन् भन्ने बारेमा एनालाइसिस गर्ने, इन्फर्मेसन दिँदा सत्य तथ्य इन्फर्मेसनहरू चाहिँ दिने र त्यसको ट्र्याकिङ गर्ने काम चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। सेवा सुविधा बोनसहरू हुन्छ, एकदमै वर्किङ इन्भाइरोमेन्ट राम्रो हुन्छ र हप्तामा 5 दिन मात्रै काम गर्ने भनेको छ। किनभने यो इन्टरनेसनल लेभलको कम्पनी हो, मन्डे टु फ्राइडे काम गर्ने हो अनि स्याटरडे र सन्डे चाहिँ लिभ हुन्छ त छुट्टी हुन्छ भनेर भनेको छ। र यसमा हामीले अप्लाई गर्नका निम्ति अब म यो अप्लाई now भन्ने अप्सनमा जान्छु। यसले के माग्छ हेरौँ अनि त्यसपछि हामी यसमा चाहिँ छलफल गर्छौँ। यसमा अप्लाई गर्नका निम्ति यहाँले हेर्न सक्नुहुन्छ, हेर्दै हुनुहुन्छ यो चाहिँ मेरो जब डटकममा प्रोफाइल बनाएको हुनुपर्ने रहेछ र मेरो जब डटकममा कसरी प्रोफाइल बनाउने भन्ने मैले भिडियो बनाएको छु। त्यो भिडियो हाम्रो युट्युब च्यानलमा यहाँले खोज्नुहोला र खोजेर चाहिँ तपाईँहरूले सबैभन्दा पहिला मेरो जब डटकममा प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि आफ्नो एउटा युजर र पासवर्ड हुन्छ, त्यो राखेर लगइन गर्नुभयो भने तपाईँ यो इन्टरफेसमा आइपुग्नुहुन्छ र तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइलको डिटेल र राइट ह्यान्ड साइडमा तपाईँले अप्लाई गर्ने डिटेल देखिन्छ। यसरी दुईवटा कुराहरूलाई ट्र्याक गर्न सक्नुहुन्छ। तपाईँसँग के स्किल छ भन्ने कुरा यतापट्टि देखाउँछ, अर्गनाइजेसनले खोजेको स्किल यतापट्टि देखाउँछ, तपाईँसँग भएको एजुकेसन यतापट्टि देखाउँछ र अर्गनाइजेसनले खोजेको एजुकेसन यतापट्टि देखाउँछ। यसरी सबै कुराहरू ट्र्याकिङ गरेर तपाईँ अन्तिममा जानुभयो भने त्यहाँ सेन्ड एप्लिकेसन भन्ने एउटा बटन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँको एप्लिकेसन चाहिँ सेन्ड हुन्छ र यहाँनिर एउटा इन्फर्मेसन पनि आउँछ।
सक्सेसफुल्ली अप्लाइड your vacancy भनेर, र तपाईँको त्यो अप्लाई गरेको नोटिफिकेसन तपाईँको इमेलमा पनि आउँछ। यसरी हामीले यसमा अप्लाई गर्न सक्छौँ। आशा छ यो जानकारी प्रस्तुति ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेटिने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।